मलाई चाहिँ यस्तो रुगा लाग्यो अब।
न देखो न देखो न गाई।
माथि आनन्द।
गरेको चाहिँ यही हो है। अब फाइनली आज के पाक्दैछ बोले?
फाइनली रेडी भयो होइन?
आज लाम करी, भाइले दाल चिकन अनि ढेँडो।
ढेँडो।
आज ढेँडो खाने हामीले।
भाइले के बनाउँदै हो आज? ल नयाँ वर्षको दिनमा आज सुशील भाइले रातो र कालो दाल मिक्स दाल बनाउँदै हुनुहुन्छ।
हजुर, मैले दाल हो।
भाइ के हो
बार्बिक्यू लागि चाहिँ यसो मिलाउँदैछु कि दाइ।
आज बार्बिक्यू?
पछि हेर्न कति रमाइलो लाग्छ नि है।
आज बार्बिक्यू
झ्यान्टडा ल बन्दैछ है यहाँ, यहाँ चाजो पाजो मिल्दैछ।
बर्थडेको त म त अझै रमाइलो छ।
देखा त मासु बनाउँदैछु हौ। कहाँबाट हो क्यामेरा? ल चिकन
ल।
सबै ठुलो रहेछ क्या।
डान्स ल कलरिङ पनि छोप्नु छोप्नु। बार्बिक्यूको लागि चाहिँ हाम्रो यो रेडी भइसकेको छ है, यहाँ सेटअप हुँदैछ।
हेलो साथी, ह्याप्पी न्यु इयर। अहिले सेटअप भइसक्यो।
अब यहाँ हाम्रो पुरै अब कुर्सी सुर्सी पुरै निकालेर हाम्रो भाइले
अँ
के हो र गेम खेल्न चाहिँ के बसेर नि?
पुरै
यहाँ गेम हो यहाँ।
ए घरमा यार, के मोमो बनाउँदै क्या?
हो र मोमो त हिजो बेलुकै खाइसक्यो, अब यसो यताउता गइसक्यो।
ए कहाँ हो र अहिले?
हामी यहाँ दाईहरूकोमा हो।
यस्तै हो। बार्बिक्यू चाहिँ आज न्यु इयरको दिनमा हामी बनाउँदैछौँ। भित्र खानेकुरा पाक्दैछ। अनि यसो भिडियो गर्ने मान्छे चाहिँ म है साथीहरू, भ्लगर भन्छ नि मान्छे, भ्लगर हामी होइन, यसो भिडियो गर्ने मान्छे चाहिँ हामी गरेको अवस्था छ। कोइला रेडी, यहाँ हाम्रो पहेँटाहरू रेडी छन्। अनि यो मुनि पनि पुरै रेडी गरेर राखेको छौँ। दाउरा कोइला त्यहाँ हालिसकेपछि टक्क बिहान है हामी सुरुवात गर्दैछौँ बार्बिक्यू।
यस्तो घाँस त राम्रो निस्किन्छ त, राम्रो आउँछ होला।
हो र, हो र
ए अँ धोको त्यो मोमो यो गोरेलाई दिन्छु, गोरेलाई दिनु कि।
चाहिँ अब विदेशतिर भनौँ न, अब यो हाम्रो ठाउँ स्कटल्यान्डतिर चाहिँ कोइला यसरी होइन,
दाइ दाइ दाइ
यो चाहिँ लिक्विड हो होइन त भाइ, यो आगो बाल्नको लागि यहाँ यस्तो हुन्छ।
अहिले पनि सिजन नभएर रहेछ कि होइन, यस्तो पछि हेर्न कति रमाइलो हुन्छ नि दाइ होइन।
मलाई चाहिँ खुसी
त्यो बर्थडेको भ्लग अझै पनि हेर्छौँ हामीले त, सब के एकदम नेचुरल के दाइ।
हो
ल्याम काटिसक्यो।
बलि नै सबै यो हाम्रो चाहिँ
एकछिन।
आगो बल्न सुरु गरेको छ। हामी साइडमा चाहिँ यो बार्बिक्यू गर्ने उइसहरू चाहिँ रेडी गरेका छौँ। तर हावाले सुरुरु आएर चाहिँ एकदम हावा आएर चाहिँ गाह्रो गाह्रो भएको अवस्था छ। हामी चाहिँ अहिले ब्याक यार्डमा छौँ घरको। सानो राम्रो चिटिक्क परेको ब्याक यार्ड यो काटेर चाहिँ अब फाल्ने स्थितिमा छ अहिले हामी। ल कुरो यस्तै छ लङ सर्टमा। आगो चाहिँ बल्ल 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 एक घन्टा झन्डै लाग्यो, 45 मिनटमा चाहिँ आगो भइसक्यो। यो हो नि त, देखो न देखो न देखो न भन्ने चाहिँ यसरी सुरु हुँदैछ साथीहरू। कहानी चाहिँ कहानी भर्खर सुरु भएको। यहाँ भाइ पुरै पोल्नु हुँदैछ है, यस्तो हो नि त कुरो।
उता पानी चाहिँ तात्यो होला है, पानी
पानी तात्यो होला है ढिँडोको लागि, ढिँडो मास्टर म है फेरि साथीहरू।
तातिसक्यो।
जस्तो यो नेपालको प्योर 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 झिँगे माछा र खोइगे जाति माछा ससाना माछा यो अचार बन्दैछ आज, ग्रेभी दामी भन्दा दामी बन्दैछ साथीहरू। त्यसका बाजे विदेशी न्यु इयर पनि मनाइयो आज।
म त यो खोल्नु पऱ्यो कि यार, लास्टै भयो कि होइन।
तड्का चाहिँ अब हाम्रो रेडी हुँदैछ। हाम्रो त भाँडा भर्न लागेछ त भाइ। के साह्रो यति राम्रो बनायो तपाईँले यति है? काट्नु हुँदैछ, ठुलो भयो।
ल उता।
त्यस्तो टाढा भएन, ठुलो भाँडा पनि भयो कि।
यो चाहिँ खास गरी यसको लागि हो कि स्पेसल यो भाइले गरेको चाहिँ।
धनियाँ खोर्सानी हाल्ने छ अझै, टमाटर होइन, यसमा धनियाँ खोर्सानी।
के यो चाहिँ हामीले मर मसला नुन खोर्सानी लाएर रेडी रेडी गर्दैछौँ।
यो चाहिँ अहिले यो चक्लेट चाहिँ उता दिनेलामा चाहिँ उता है।
खास गरी यसको लागि हो भनेको।
मोमो त्यत्रो
यसको अवस्था चाहिँ अब यस्तो भइसकेको छ। यस्तो भइसकेको छ। अब चाहिँ यो चाहिँ हालेर ट्याक्क मोलेपछि ओ my God साथीहरू, यस्तो हुन्छ क्या सिद्रा लभरहरूको लागि यो चाहिँ।
टाइम अनि दिनमै आएर गफ गर्न गएको कि यिनीहरूसँग उहाँ।
यो चाहिँ हामीले यो सागको लागि साथीहरू, साग
ओहो, कस्तो मिठो बास्ना आएको है। अब सुकिहाल्छ नि त यो त।
हो। देखो न, देखो न गाइस, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ को छ, को छ, को छ यहाँ, यहाँ हेर्नुहोस्।
खान पाउँदैन, खालि त्यही भनेर बस्छु।
ए आज 2 घन्टा जति भइसक्यो।
देखो न, देखो न, देखो न गाइस, देखो न।
कोइला अलिक कम भएको हो कि त्यो गहिरो भएर।
यहाँ पुरै यहाँ थाहा भइसक्यो के कम भएको भनेर।
आगो ताप्न के अरे
दाइ हेर त, केही नआयो नि यति त सजाउनु त आउँछ है दाइ। हेर के त मासु सासु त केही पर्दैन, यिनीहरू राख्नुपर्छ। फेरि हरेक गर्दै आउला फेरि होइन। यसमा चाहिँ अलिकति अचार हालिदिन्छ नि त।
यसमा
त्यो झन् चिसो चाहिँ हुन्छ क्या,
जति दिए नि हुन्छ, जति पनि हुन्छ।
चिसो चाहिँ हुन्छ, चिसो।
त्यो है, म जान्छु है।
के इम्पोर्टेन्ट काम भन्नु लाउनु भयो क्या
मान्छे बोल्दै खाँदै
मान्छे पोल्दै खाँदै भन्नु
के बोलेको जस्तो छ? कहाँ मान्छे बोल्दै खाएको छ मैले?
के खायो त तिमीले? ए मकै बोल्दै खाँदै भनेको मान्छे बोल्दै खायो।
मकै नेपाली मान्छे बोल्दै खाँदा
बोलिसकेको छैन। त्यत्तिकै मिठो हुन पाउँछ त खालि।
हल्का रमाइलो हो नि त दाइ होइन।
रमाइलो गर्दा मान्छे बोलेर खाएको थियो भनेर अलिक नमिल्ने हो नि त।
हो,
भित्र कस्तो आएको होइन?
म एक निन्द्रा गरेर
आनन्द दाइ जस्तो
टोपी पनि हुन्छ।
ल
अहिलेको चाहिँ दामी पाक्यो मेरो। कोही खाने हो?
किन रोको?
हजुर
होइन, विनोद भाइ रोकिरहनु भएको छ क्या उता फर्केर।
ए मलाई
रोको भने त होइन पो रहेछ।
रलपल गर्दै गर्दै भयो क्या।
एक हप्तै भयो खाना नखाएको जस्तो लागेको छ।
होइन
हुन्छ, भात खाने मान्छेलाई।
आज हामी पुगेर खाउँ नि त भाइ।
ल है
हजुरलाई दाल मन पर्दैन धेरै?
आफूले बनाएको चाहिँ मन पर्दैन मलाई,
हो।
आफूले बनाएको।
ल, we are, oh my God, no way. First, thank you so much. Thank you so much.
New Year celebrate.
Happy New Year. लिनुभयो? Thank you so much. कतिखेर हो भाइ? हो भाइ, हजुरको फोन भाइ।
Guys, म चाहिँ ढिँडो बनाउँदैछु। ठ्याक्क ढिँडो मास्टर चाहिँ मै हो है। ल यहाँभन्दा यहाँ मजाले देख्नु पर्यो मलाई भन्दा ढिँडो मास्टर कालो होइन, कालो ढिँडो यो चाहिँ
हो, कालो के दामी गराउनु भएको छ भाइ दाइ।
प्योर प्योर। अब यहाँ अलिक बिस्तार बिस्तार थप्दै थप्दै बनाउने हो।
हुन्छ,
यो यति बनाउने अनि त्यसमा राख्ने अनि फेरि अर्को बनाउने हो।
हुन्छ
कि ढिँडोको भन्दा जुत्ताको यहाँ राम्रो भिडियो आयो भने फेरि
ल दाइ,
यो चाहिँ गाउँले तरिकाबाट होइन, ठ्याक्क अर्ग्यानिक तरिकाबाट ढिँडो ओडाल्ने भन्छ नि त।
मलाई त यस्तो रुगा लाग्यो अब यसको बास्ना नि हो।
हो, के यो गनाएको?
सिकाउँदै टाँस्नु भएन नि त्यो।
भाइ भाइ हात मात्रै मैले बनाएको यो साँधेको।
साथीहरू यस्तो भइसक्यो, अघिदेखिको मैले तपाईँहरूलाई देखाइरहेको थिएँ।
ल भाइ, म चमच
ए हुन्छ, होइन हातले खाने हो,
अन्त
तिम्रो हात यति भइसक्यो, भिडियो गर है।
ल हेर्नुहोस्,
म झन् ल्याउँछु, कस्तो सानो हो नि।
उडेर हातले खाने हो।
बाबा
यो न्यु इयर हो, आज 2026को सुरुवात।
यति हो अहिले अलिक थपेर खाऊ।
यहाँ भाइ बहिनीहरू, हामी कालो भात खाने मान्छेहरूमा यतिजना पऱ्यौँ, चारजना। सेतो भात खानेमा बहिनी अनि
दुईजना।
ल अब होइन,
प्यारी, अनि त्यहाँपछि हामी कालो भात खानेमा भाइ, यता बुनु,
यता बस,
सरी भाइ,
उहाँहरूकै घरमा आज है यो सबै। ल यहाँ मटन, हट हट मटन,
यता बस, म यता बस्छु दाइसित।
अनि यो चाहिँ यो साँधेको के अरे सिद्रा प्राउन,
बुढाबुढी झगडा त नगर्नु हजुर। अँ, चिकन नखाउँ बुढाबुढी।
छुट्टै बस्नु पुरा झगडा गर्छ।
अनि यो साग, अनि यो छ बार्बिक्यू गरेको यो के के
तपाईँ यहाँ बस्ने हो त?
होइन, हामी यता बस्छौँ, सबै यता बस्छौँ,
सबै कुरा छ, सालेडदेखि लिएर विङ्स,
हो।
तपाईँहरू त्यसो बस्नु।
यता के खायो तिमीले?
यो चिकन।
चिकन हो?
यहाँ मान्छेले खाइसके।
खाइनँ मैले।
पहिला बस्नु, म ल्याइदिइहाल्छु।
एकछिन खानु
ल भाइ ल सुरु गर्नु न त, ल कुटुक टुक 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 ल।
ल ल, सुरु सुरु।
कस्तो नचाहिदिन्छु।
ल अन्तिम भिडियो चाहिँ साथीहरू त्यत्रो बनाएको गरेको चाहिँ यही हो है।
कोक खाना हो।
अब फाइनली रेडी भएर पनि खान सुरु गऱ्यौँ।
फाइनली रेडी भयो होइन?
सबैलाई लसो जौलाबो झोरले ज्याजल्लो तारेमाम सेवा होइन, सेवाङै के के हो सबै ल यता खाइसक्नु भएको छ।
सेवा हो।
कति खानु मन नलाग्ने साथीहरूलाई नचुहाउनु होला।
मैले जुस हालेँ।
यहाँ अब चाहिँ हामी सुरु गर्न थालिसकेका छौँ।
हजुर खानु न।
ल ल, हामी त अब।
यो चाहिँ अहिले मेरो थोर, म चाहिँ एकदम थोरै खाने मान्छे, ढिँडो खाने मान्छे, ढिँडो बहादुर। यो मुनि पनि बाँकी नै छ, यो सबै करीहरू बनाउने जिम्मा यो भाइको थियो।
ओइ कहाँ टाँस्यो त यार?
कहाँ टाँस्यो फेरि। अनि बार्बिक्यूको सबै सम्हाल्ने भाइ विनोद भाइ हुनुहुन्थ्यो,
कहिले यहाँ दुईवटा
हजुर हजुर के बस्नु हजुर।
बार्बिक्यू सम्हाल्ने अनि हेड सबै कुरामा उ गर्ने हेड सेफ चाहिँ आज उहीँ हुनुहुन्थ्यो। अनि सबै कुरा चाख्नेहरू होइन, कम्प्लेन बढी गर्ने चाहिँ उहीँ हुनुहुन्छ,
त्यो चिकन हो तलको।
ओहो, मैले कहाँ कम्प्लेन गरेँ?
कम्प्लेन गर्ने होइन।
कस्तो नराम्रो भनेको है, मैले केमा कम्प्लेन गरेको छैन।
अनि म चाहिँ ढिँडो मास्टर हो, मैले ढिँडै मात्रै बनाएको यो साले साले सबै बहिनीले बनाएको है।
त्यही त, यसै के दिदीलाई यहाँ के के भन्ने
ह्याप्पी न्यु इयर सबैजनालाई।
भाइले बनाएको मासु होइन, यिनीहरू चाहिँ बुढा दाई भाइले बनाउनुको, दाइले ढेँडो बनाउनु भयो।
अनि ल यो सबैभन्दा मस्ती चाहिँ मलाई यो लागेको छ, चटपटी छ।
Thank you so much.
मैले चाहिँ अघि साग त भनेको थिएँ नि, त्यो साग हजुरले बनाएको होला।
अब साथीहरू म चाहिँ सुरु गरेँ। अब कतिजनालाई मनै नपर्ला होइन ढिँडो खाएकोहरू, आफू चाहिँ कालो भात
मजा आयो।
मिठो होइन यो तरकारी परे
खाने होइन,
झुटो चल्छ केही हुँदैन।
तरकारी परे हो।
अन्तिममा खाएपछि साह्रै मिठो हुन्छ।
दाल पनि भाइले, मासु पनि भाइले, सब मासु दाल भाइले।
हो, त्यही भएर यति मिठो खाएर होइन भाइ?
अँ यार, मैले यस्तो बुढीले त बनाउँदैन यस्तो मिठो हो भनेर को रहेछ, भाइले पो रहेछ।
भाइले रहेछ अनि त्यसरी
उहाँले बनाएको है सबै, त्यही भएर चाहिँ हिजो भन्नुभएको थियो नि बाचा पुरा गर्नु भयो नि सबै
सब चिज मिठो आएको।
हो यार, भाइले त
भोलि बनाउँछु भन्ने हो कि ल भन्नु त।
बनाउँछु भनेर बनाउनु भयो।
जोस थियो नि त आज।
हिजोको भिडियोमै छ कि हामीले अपलोड गरिसकेका छौँ, त्यो भिडियोमा उहाँले भन्नुभएको थियो भोलि सबै म पकाउँछु भने साँच्चै पकायो।
यो भिडियो छिटै आउँछ नि त है, हिजो जस्तै।
आइहाल्छ,
अब
हातमा भनिहाल्यो, बनाउनु त पऱ्यो फेरि गाह्रो।
आजै आइहाल्छ।
ल
त्यही भएर मैले के म बनाउँछु न भने।
सिद्रा खानु है न सिद्रा।
खान्छु मात्र भन्नुभएको थियो, सिधा त खाइहाल्छु। ढिँडो चाहिँ छोड्न लागेको छ सिधा।
स्ट्यान्ड भएको हुन्थ्यो कि है?
किन घुमाउने मान्छे हुँदैन नि त।
होइन, हजुरलाई राख्छु नि त।
स्ट्यान्ड कसलाई चाहियो फेरि? यहाँ भइसकेको छ।
हजुरको हात गल्छ नि त यस्तो गर्दाखेरि भनेको।
अब खिच्ने मान्छे,
भाउजूले यस्तो सोध्नुहुन्छ, धेरै माया अर्को।
कति माया गरेको।
खिच्ने मान्छेको सबभन्दा ठुलो चाहिन्छ।
भाइ, उयो खोल्नु त मलाई पाताल हो, म खोलिदिन्छु
कस्तो भयो
यहाँ राख्नु।
अचार ल्याइदिन्छु र
को छ?
दुबार खानुहुन्छ मम्मी।
न्यु इयरको दिन काम गरेर आउने मान्छे चाहिँ एकैजना मात्र हुन्छ, उहाँ घोरिएर खानु हुँदैछ।
काम गरेर होइन, उहाँले पैसा कमाउन गएको।
पैसा कमाउन गएको हो।
भात ढाक्ने पनि ल्याउनु बुढो।
मुख सम्हालेर बोल्नुहोस् रे मलाई, होइन?
भात ढाक्ने त्यहीँ छ हेर्नु त, ग्यासको अघिको छ।
जस्तो आज हामी मोज मस्ती गरेको, त्यो मोज मस्तीलाई अनि कमाउनु जाने मान्छे कोही न कोही होइन।
कभर गर्नु पऱ्यो नि त।
आज खर्च झार्नु पऱ्यो भने।
आज बहिनीले कमाएपछि सधैँ कमाउने हुने भयो।
हो, न्यु इयरमा कमाउने मान्छे सधैँ कमाउँछ।
हामी
भात ढाक्नु
पिरो भइगयो।
यो चाहिँ खासै
यो खाने कि खानु नहुने भयो? पिरो भएर यो खाएको झन्डै मरेन।
अचार चाहिँ इसाले बनाएको दामी भयो अचार है।
खाने मान्छे मात्र थाहा हुन्छ कति मिठो हुन्छ।
पिरो भएर झन्डै मरेन नि, मऱ्यो नि त।
चटनी
है, यस्तै भइरहेको
र हाम्रो न्यु इयर यस्तै यस्तै भयो।
कति मिठो।
सबैलाई धेरै धेरै धन्यवाद।
सब कुरा छ।
अब गमको गम खाने बेला आएको छ ल।
हजुर।